छु। यो हो धरानको तीनकुने क्षेत्र र सुरक्षा अवस्था कडा पारिएको छ। र यो अहिले मैले यो भिडियो खिचिरहेको अवस्थामा यतिखेर चाहिँ इटहरीबाट चाहिँ एउटा ठुलो समूह चाहिँ जुन चाहिँ गौ संरक्षण हुनुपर्छ भन्दै नारा लाउँदै एउटा समूह अगाडि बढिरहेको छ। महानुभाव, यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ अहिले यहाँनिर चाहिँ यसरी सुरक्षाकर्मीले चाहिँ चेक जाँच गरेको अवस्थाभन्दा पनि यहाँबाट जान दिइरहेको छैन अहिले। यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यो अहिले तीनकुने क्षेत्र सुनसान प्रायः छ र बिरामीको एम्बुलेन्स अथवा केही गाडीहरू त्यस्तोहरू मात्रै छिर्न दिइएको छ, तर तलबाट अहिले जुलुस आइरहेको भन्ने खबर प्राप्त भएको छ। यसले गर्दा अत्यन्त सतर्कता अपनाइएको छ। यहाँले देखिरहनु भएको छ, यसरी गाडीहरू चाहिँ चेक गरिरहेको अवस्था अहिले। नगरी धरान आज यसरी चाहिँ डेङ्गुले एकातिर आक्रान्त पारिरहेको बेलामा यो विभिन्न काण्डहरूले पनि त्यसरी नै बिजोलिरहेको अवस्था छ। यसले गर्दा जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञा जारी गरेपछि अहिले यहाँ धरानमा जुन एउटा समूहले चाहिँ प्रदर्शन गर्ने, धरानमा सुरक्षा अवस्था निकै कडा पारिएको छ दर्शक महानुभाव। यो अहिले यतातिर यसरी सुरक्षाकर्मी परिचालन गरिएको अवस्था हो। म यहाँलाई यिनै जानकारी दिएँ। जिरो पोइन्टबाट म कोशी राजमार्गतर्फ अगाडि बढिरहेको छु। कोशी राजमार्ग धरान धनकुटा जाने सडकतर्फ अगाडि बढिरहेको छु। दर्शक महानुभाव, यो अहिले यो चर्च, नयाँ बनेको चर्चको दृश्य, निकै प्रहरी परिचालन भएका छन् यहाँ र यो नजिकै गोपाल मन्दिर पनि छ दर्शक महानुभाव। अहिले चाहिँ यहाँनिर प्रहरीको निकै बाक्लो चहलपहल देखिरहेको छु र आन्दोलनकारीहरूले जुन चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ निकै धेरै चर्चा गरेका थिए, निकै धाक धम्की दिएका थिए, यो चर्च भत्काउनेछौँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो चाहिँ धरानको प्रवेशद्वार तीनकुने र यो जुन चारकोसे झाडी क्षेत्र, यहाँदेखि तल आज बाटो अलिक सुनसान अवस्था छ, किनभने निषेधाज्ञा जारी भएको छ। जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारी गरेको छ भने यहाँ आउजाउ गर्नेहरूलाई पनि चाहिँ विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ यो सुरक्षा चेक कडा पारिएको छ दर्शक महानुभाव। र यो अहिले यहाँले देखाइरहेको यो दृश्य धरानको यो तीनकुने हो र तिनकुनेबाट ओह्रालो जाने गाडीहरू पनि चाहिँ धेरै जसो फर्काइरहेको जस्तो देखिरहेको छु मैले। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो हो धरानको तीनकुने क्षेत्र र सुरक्षा अवस्था कडा पारिएको छ। र यो अहिले मैले यो भिडियो खिचिरहेको अवस्थामा यतिखेर चाहिँ इटहरीबाट चाहिँ एउटा ठुलो समूह चाहिँ जुन चाहिँ गौ संरक्षण हुनुपर्छ भन्दै नारा लाउँदै एउटा समूह अगाडि बढिरहेको छ। यहाँ अहिले दर्शक महानुभाव, यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ अहिले यहाँनिर चाहिँ यसरी सुरक्षाकर्मीले चाहिँ चेक जाँच गरेको अवस्थाभन्दा पनि यहाँबाट जान दिइरहेको छैन अहिले। यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यो अहिले तीनकुने क्षेत्र सुनसान प्रायः छ र बिरामीको एम्बुलेन्स अथवा केही गाडीहरू त्यस्तोहरू मात्रै छिर्न दिइएको छ, तर तलबाट अहिले जुलुस आइरहेको भन्ने खबर प्राप्त भएको छ। यसले गर्दा अत्यन्त सतर्कता अपनाइएको छ। यहाँले देखिरहनु भएको छ, यसरी गाडीहरू चाहिँ चेक गरिरहेको अवस्था अहिले। यो बाटो हुँदै म यहाँलाई देखाउँदैछु आज धरानको मुख्य बजार क्षेत्रहरूको अवस्था के छ भन्ने बारेमा। जुन योभन्दा अगाडिको भिडियो मैले यहाँ देखाएँ निषेधाज्ञा जारी भएपछिको धरानको अवस्था। र अहिले चाहिँ म तिनकुनेदेखि उकालो लागिरहेको छु। सम्भव भएसम्म जुन चाहिँ मैले नाकाहरू देखाउने प्रयास रहनेछ मेरो, ती नाकाहरू सबै देखाउने मेरो प्रयास। सुरक्षाको अवस्था अथवा यो जुन तरिकाले गर्दाखेरि चाहिँ अलिकति केही असहज भएको छ, रिपोर्टिङ गर्न पनि अलिकति सुरक्षा संवेदनशीलताका कुराहरू आउँछन् र पनि म यहाँलाई उकालो लिएर जाँदैछु दर्शक महानुभाव। निषेधाज्ञा जारी भएको छ। यो निषेधाज्ञा जारी भएपछि अहिले धरान प्राय प्राय मुख्य बजार क्षेत्र समेत सुनसान सुनसान छ। बजार पसलहरूको अवस्था के छ बिहानको दृश्य यहाँले देखिसक्नु भएको छ। अहिले दिउँसोको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन बजार क्षेत्रतर्फ अगाडि बढाइरहेको छु। यो अहिले यहाँले देखिरहनु भएको म चाहिँ तीनकुने बाटो उकालो लागिरहेको छु। अहिले यो साम्पाङ चोक फेरि फेरि आइपुगेको छु दर्शक महानुभाव। निरन्तरको वर्षापछि अहिले अलिकति पानी रोकिएको छ। पानी रोकिएर सडक सुकेको अवस्था छ। धरान विभिन्न जनजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक बस्ती हो, तर पछिल्लो समय आएर धरान अशान्त अशान्त बन्दै गइरहेको छ। र यो अशान्त बन्नका कारण विशेष गरेर ती त्यस्ता खालका घटनाहरू घटिरहेका छन्, जसले चाहिँ एकले अर्काको धर्म, संस्कार, संस्कृतिलाई सम्मान नगर्ने जुन खालको चाहिँ परिपाटीको सुरुवात भएको छ, यो अत्यन्त नराम्रो कुरो हो। र आम हामी तपाईँ हामी धरानवासी एक हुन जरुरी छ र धरानवासी एक भएर धरानवासीको एकताले धरानको विकास र समृद्धि अगाडि बढ्नेछ। एकले अर्कालाई होच्याउने, एकले अर्कालाई अपमान गर्ने होइन, एकले अर्कालाई साथ सहयोग र हातेमालो गर्दै सम्मानका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो दर्शक महानुभाव। किनभने धेरै खालका फुलहरूको माला निश्चय नै सुन्दर हुन्छ। त्यसैले बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एउटा यो सहर सुन्दर नगरी धरान आज यसरी चाहिँ डेङ्गुले एकातिर आक्रान्त पारिरहेको बेलामा यो विभिन्न काण्डहरूले पनि त्यसरी नै बिजोलिरहेको अवस्था छ। यसले गर्दा जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञा जारी गरेपछि अहिले यहाँ धरानमा जुन एउटा समूहले चाहिँ प्रदर्शन गर्ने, सद्भाव र्याली निकाल्ने, गौ संरक्षणको लागि सद्भाव र्याली निकाल्ने अथवा चाहिँ एउटा प्रदर्शन गर्ने भनेर तय गरेको थियो। र त्योसँगै अर्को एउटा समूहले चाहिँ यसलाई प्रतिकार गर्ने र यो र्यालीलाई चाहिँ यहाँ त्यसरी गर्न नहुने भन्ने खालको एक प्रकारको चाहिँ सामाजिक सञ्जालहरूमा निकै धेरै चर्चाहरू भएका थिए। यसले गर्दा पनि चाहिँ यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका सामाजिक सङ्घ संस्थाहरू र त्यसै गरी सुरक्षा निकाय निकै चनाखो भएर आज यहाँ निषेधाज्ञा जारी गरेको छ दर्शक महानुभाव। यो निषेधाज्ञा जारी भएपछि अहिले सयौँको सङ्ख्यामा इटहरी बेस र धरान जोडिने जुन तरहरा नजिकैको पानी पियामा ठुलो मात्रामा प्रहरी परिचालन गरिएको छ। म त्यहाँ पुग्न सकिरहेको छैन दर्शक महानुभाव। परिचालन प्रहरी गरिएको छ भने त्यसै गरी सेउती पुलमा पनि त्यसै गरी प्रहरी परिचालन गरिएको छ। धरान प्रवेश गर्ने सबै नाकामा यतिखेर प्रहरी परिचालन गरिएको छ भने कडा सुरक्षा निगरानी बढाइएको छ दर्शक महानुभाव। शान्त धरानलाई अशान्त बनाउने तत्त्वहरूको खेलवाड नहोस् भनेर चाहिँ प्रहरीले यो कदम चालेको छ, प्रशासनले यो कदम चालेको छ। अत्यन्त यो स्वागत योग्य कदम हो दर्शक महानुभाव। र जुन चाहिँ इटहरीतर्फ जाने सवारी साधनहरूलाई डाइभर्ट गरेर चाहिँ पठाइँदैछ भने अर्को कुरा के छ भने धरानबाट गइसकेको सवारी साधन फेरि फर्किएर आउने यो 12 बजेसम्म राति निषेधाज्ञा अवधिभर नपाउने भनेर भनिएको छ। त्यही हिसाबमा चाहिँ अहिले प्रहरी परिचालन भएका छन्। त्यसरी चाहिँ अहिले निकै सुरक्षा अवस्था मजबुत पारिएको छ धरान प्रवेश गर्ने नाकाहरूमा। म तिनकुनेबाट भानुचोक आइपुग्न लागेको छु दर्शक महानुभाव अहिले। र भानुचोकमा पनि चाहिँ त्यस्तो चहलपहल देखिएको छैन। पेट्रोल पम्पहरू केही खुला भएका छन् र मुख्य बजार क्षेत्रका पसलहरू अहिले मैले देखिरहेको छु, खासै त्यो अवस्थामा खुल्ला देखेको छुइनँ। यो के हो भनेर चाहिँ निकै व्यवसायीहरूले पनि चाहिँ यसलाई नबुझेको हुनुपर्छ। किनभने अहिले डेङ्गुले आक्रान्त पारिरहेको बेलामा एकाएक निषेधाज्ञा जारी हुनु र जुन खालको एउटा धरानमा सामाजिक सद्भाव फर्किने खालका गतिविधि हुन लाग्नुले निकै चिन्ता प्रकट भएको छ दर्शक महानुभाव। र म यहाँलाई यसो गर्दै अहिले धरानको भानुचोक ल्याइ पुर्याएको छु। धरानको भानुचोकमा अहिले यहाँले देखिरहनु भएको छ निकै धेरै सुरक्षाकर्मीहरूको उपस्थिति, बाक्लो उपस्थिति रहेको देखेको छु भने सर्वसाधारणको पनि निकै राम्रो नै उपस्थिति रहेको देखेँ मैले दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ निकै बाक्लो उपस्थिति रहेको छ। अहिले म यहाँहरूलाई बजार क्षेत्रतर्फ अगाडि लिएर जाँदैछु।
जुन चाहिँ यो धरानको भानुचोकदेखि उकालो मुख्य बजार क्षेत्रको अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। आज तीनकुनेदेखि यहाँहरूलाई म लगभग लगभग जिरोप्वाइन्टसम्मको मेरो यहाँहरूलाई जानकारी दिने मेरो योजना भनौँ अथवा जानकारी दिनेछु भन्छु म। अहिले मुख्य बजार क्षेत्र पूर्ण रूपमा बन्द छ दर्शक महानुभाव। आज शनिबार निकै ठुलो चहल पहल हुने धरान बजार यो अहिले जुन खालको निषेधाज्ञा जारी भएपछि फाटफुट्ट सवारी साधनहरू मात्रै चलेका छन्। निजी सवारी साधन, मोटरसाइकल र निजी गाडीहरू बाहेक अरू चलेका देखिँदैनन्। र म यहाँहरूलाई मुख्य बजार क्षेत्रमा लिएर जाँदैछु। मुख्य बजार क्षेत्रको अवस्था यहाँले देखिरहनु भएको छ, सुनसान छ प्राय र केही पसलहरू फाटफुट्ट अक्कल झुक्कलमा खुलिएका देखिएका छन् भने अरू पसलहरू खुलेको छैन, किनभने 5 जनाभन्दा बढीको समूह हिँड्न नपाइने प्रशासनको उर्दी भएकोले पनि हुनसक्छ यो अवस्था छैन। दर्शक महानुभाव, म यहाँलाई यो जानकारी दिँदै अगाडि बढिरहेको छु। अहिले लगभग लगभग म गीता मन्दिर अगाडि आइपुगेको छु र गीता मन्दिरबाट उकालो लागिरहेको छु। यहाँ भने केही अटोहरू, टेम्पोहरू चलिरहेका छन्। सामान्य सिटी सफारी, मोटरसाइकल, स्कुटरहरू चाहिँ स्वतःस्फूर्त रूपमा चलिरहेका छन् भने सर्वसाधारणहरूको पनि निकै राम्रो नै चहल पहल देखिन्छ। त्यस्तो खासै विगतमा लकडाउन भोगेको धरानले आज यो दृश्य यहाँलाई देखाइरहेको छु। म अगाडि बढिरहेको छु, छाता चोक आइपुगेको छु र छाता चोकको यो अवस्था र यो छाता चोकदेखि केही नजिकै गोपाल मन्दिरको अगाडि चर्च बनेको घटनाले निकै धरान तातिएर सेलाउँदै गरेको अवस्थामा फेरि गोरु काटेर गोरुको मासु खाएको तस्बिर र भिडियो सामाजिक सञ्जालमा पोस्टिएपछि यो एउटा अर्को यस प्रकारको चाहिँ अवस्था सिर्जना भएको हो। दर्शक महानुभाव, तपाईँहरूले देश विदेशबाट धरानको चिन्ता, धरानको माया, धरानको सद्भाव कायम हुनुपर्छ भनेर चाहिँ चिन्ता प्रकट गरिरहनु भएको छ र यसमा म पनि त्यति नै चिन्तित छु र म पनि त्यति नै संवेदनशील छु। जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव धरानमा कायम हुनुपर्छ भन्ने मेरो मान्यता हो र कसैले कसैको धर्म संस्कार र कसैप्रति चाहिँ होच्याउने त्यो तरिकाले कहिले पनि कोही पनि अगाडि बढ्न हुँदैन भन्ने मेरो भनाइ छ। दर्शक महानुभाव, आज धरान यो अवस्थामा आउनुको मुख्य कारण धेरैले नेतृत्व स्थानीय सरकारलाई आरोप लगाइरहेको अवस्था पनि मैले सुनेको छु, देखेको छु। तर त्यो नभएर धरान बसोबास गर्ने आम नागरिकहरू सचेत र सजग हुनुपर्छ र धरानको विकास र समृद्धिमा एक भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यी यस्ता सानातिना समस्याहरूलाई हामी धरानवासी आफैले समाधान गर्ने प्रयास गर्नुपर्छ र मात्रै साँच्चै धरान अगाडि बढ्नेछ भन्ने म यहाँलाई जानकारी दिन चाहन्छु। अब यहाँहरूलाई म लिएर जाँदैछु यो मुख्य बजार क्षेत्रदेखि उकालो छाता चोकदेखि मासतिर यो सेकेन्डरी बोर्डिङ स्कुल अगाडि आइपुगेको छु। दर्शक महानुभाव, लक्ष्मी चोक झन्डै झन्डै पुग्न लागेको छु। आज यहाँहरूलाई तीनकुनेदेखि जिरोप्वाइन्टसम्मको अवस्था देखाइरहेको छु। धरानको प्रवेशद्वार तीनकुनेमा उताबाट आउने भन्दा पनि यताबाट जाने सवारी साधनहरूलाई निकै कडाइ गरिएको छ र त्यहाँबाट लगभग लगभग जान दिएको छैन। र यो भिडियो तयार गरिरहँदाखेरि इटहरीबाट निकै ठुलो जुलुस धरानतर्फ आइरहेको, तरहरातर्फ आइरहेको भनेर जानकारी मलाई प्राप्त भएको छ। यसले गर्दाखेरि पनि त्यो सडकमा त्यस्तो खालको केही गतिविधि हुन्छ अथवा कुनै घटना घट्न सक्छ भनेर चाहिँ प्रहरी प्रशासन निकै गम्भीर भएको छ। त्यसले गर्दा ओह्रालो जाने सवारी साधनलाई जान दिइरहेको छैन दर्शक महानुभाव। र यतिखेर म ठ्याक्कै लक्ष्मी चोक आइपुगेको छु। धरानको लक्ष्मी चोक। लक्ष्मी चोक एउटा सुन्दर धरानको चोकहरूमध्येको एउटा चोक हो र पुरानो ऐतिहासिक चोक पनि हो। र अब यहाँदेखि केही मासतिर यहाँलाई म जिरो पोइन्टतर्फ लिएर जाँदैछु, यो उकालो लिएर जाँदैछु। यी क्षेत्रहरूमा पनि लगभग लगभग पसलहरू त खुलेका छन् र मुख्य बजार क्षेत्र जस्तो चहल पहल नहुने ठाउँ नै हो, त्यसैले यहाँ त्यस्तो चहल पहल चाहिँ देखिन्न। र जस अहिले यसरी चाहिँ धरानदेखि बाहिरिने सवारी साधनहरू इटहरीतर्फ जाने बाहेक अन्त गइरहेका छन्। अहिले सवारी साधन बसहरू भने, यात्रुवाहक बसहरू भने चलेका छैनन्। यात्रुवाहक बसहरूमा धेरै सङ्ख्यामा मानिस हुने भएकोले पनि चाहिँ प्रहरीले सञ्चालनमा रोक लगाएको छ। र अहिले म यहाँलाई ठ्याक्कै जिरो पोइन्टले पुर्याएको छु। दर्शक महानुभाव, धरानको तीनकुने, धरान प्रवेशद्वार तिनकुनेबाट धरानको मुख्य बजारहरू जिरोप्वाईन्ट देखाउँदै म अहिले यहाँसम्म आइपुगेको छु। यहाँ माथिबाट एउटा प्रहरीको बख्तरबन्द गाडी आइरहेको छ। धरानमा सुरक्षा अवस्था निकै कडा पारिएको छ। दर्शक महानुभाव, यो अहिले यतातिर यसरी सुरक्षाकर्मी परिचालन गरिएको अवस्था हो। म यहाँलाई यिनै जानकारी दिएँ। जिरो पोइन्टबाट म कोशी राजमार्गतर्फ अगाडि बढिरहेको छु। कोशी राजमार्ग धरान धनकुटा जाने सडकतर्फ अगाडि बढिरहेको छु। धरान यतिखेर के भन्ने, यो एउटा ठुलो एउटा सङ्कट धरानमा देखिएको छ। यो एउटा सामाजिक सद्भाव, जातीय र धार्मिक सद्भावमा खलल पुग्ने खालका गतिविधिहरूले प्रश्रय पाइरहेको छ। म चाहिँ के भन्न चाहन्छु भने ती त्यस्ता तत्त्वहरूलाई कानुनी दायरामा ल्याएर, कानुनी कठघरामा उभ्याएर एउटा समुन्नत सुन्दर धरानलाई, एउटा अगाडि बढिरहेको धरानलाई यसरी त्राहिमाम र त्रासित बनाउने काम गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ। दर्शक महानुभाव, म यहाँलाई यो अहिले भेटार जाने बाटो देखाइरहेको छु। यहाँसम्म आइपुगेको छु तिनकुनेबाट। दर्शक महानुभाव, अहिले चाहिँ म ठ्याक्कै यो बाटो, यो मैले यहाँलाई देखाइरहेको दृश्य, यो पृथ्वी चोकदेखि ओह्रालो, रेड क्रस चोकदेखि ओह्रालो म सिंहदेवी चोकतर्फ झरिरहेको छु। सिंहदेवी चोकतर्फको यो बाटो, यो मासतिरपट्टि पुरानो बजारको सिरान, यहाँ पनि अहिले सुनसान प्रायः छ। धरानलाई मैले यसरी देखाइरहेको छु यहाँहरूलाई आज धरानका मुख्य बजार क्षेत्रहरू, धरानको प्रवेशद्वारदेखि जिरो पोइन्टसम्मको दृश्य, अनि यो सँगसँगै धरानको पछिल्लो अवस्था के छ भन्ने बारेमा यहाँलाई आज निषेधाज्ञाको दिन, निषेधाज्ञा धरानमा थुप्रै खालका राजनीतिक परिवर्तनहरू आए, थुप्रै खालका राजनीतिक, थुप्रै खालका घटनाहरू त्यस्ताहरू भए, तर कहिले पनि धरानमा यसरी निषेधाज्ञा लागू भएको थिएन भनेर भनिन्छ। त्यो हिसाबमा आज यसरी निषेधाज्ञा लागू भएको छ धरानमा। र धरान निषेधाज्ञा लागू भएपछि अहिले केही गौ संरक्षण गर्नुपर्छ भन्ने समूहले इटहरीबाट जुलुस तरहरातर्फ अगाडि बढाइरहेको छ भने जुन चाहिँ प्रहरी प्रशासनले धरान प्रवेश गर्दा झडप हुन सक्ने, प्रतिकार गर्ने समूहहरू पनि तमतयार भएको सामाजिक सञ्जालहरूमा निकै चर्चा भएकोले प्रशासनले सचेतता अपनाएको छ र सचेत भएको छ। त्यसले गर्दा अहिले यहाँनिर देखिरहनु भएको छ आज धरान निकै सुनसान सुनसान भइरहेको छ, सिमसिम पानी परिरहेको छ। धरान यस्तै हो। यहाँले योभन्दा अगाडि देख्नुभयो भानुचोकदेखि उधो एक थोपा पनि पानी परेको छैन, तर यतातिर पानी परिरहेको छ। भर्खर पानी अलिकति रहेको अवस्था हो। र यसरी धरान चाहिँ पछिल्लो समय धार्मिक तथा सामाजिक सद्भाव खलल पुग्ने खालको गतिविधि भइरहेकोले गर्दाखेरि सुरक्षा निकाय निकै गम्भीर र संयमित भएको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु। र यस सिंहदेवी चोकमा पनि निकै ठुलो सङ्ख्यामा प्रहरीको भेन देखिरहेको छु, प्रहरी परिचालन भएको छ। दर्शक महानुभाव, यो अहिले यो चर्च, नयाँ बनेको चर्चको दृश्य, निकै प्रहरी परिचालन भएका छन् यहाँ। र यो नजिकै गोपाल मन्दिर पनि छ। दर्शक महानुभाव, अहिले चाहिँ यहाँनिर प्रहरीको निकै बाक्लो चहलपहल देखिरहेको छु। र आन्दोलनकारीहरूले जुन चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ निकै धेरै चर्चा गरेका थिए, निकै धाक धम्की दिएका थिए, यो चर्च भत्काउनेछौँ, भत्काउनु पर्नेछ भन्ने खालको जुन तरिकाले चाहिँ सामाजिक सञ्जालहरूमा बोलेका कारणले पनि चाहिँ प्रशासनले आज यसरी चाहिँ यहाँनिर चाहिँ निकै ठुलो सुरक्षा दिइरहेको अवस्था छ। दर्शक महानुभाव, यिनै जानकारी दिएँ। दर्शक महानुभाव, आज धरानको बिहान यहाँलाई धरानको निषेधाज्ञा पछिको अवस्था देखाएँ भने अब अहिले चाहिँ निषेधाज्ञा र इटहरीबाट एउटा ठुलो समूहमा जुलुस आइरहेको छ, धरानतर्फ आइरहेको छ जुलुस। त्यो जुलुस को बारेमा पनि चाहिँ अहिले प्रहरीले बाटोमै रोक्नका लागि चाहिँ पानी पियामा ठुलो सङ्ख्यामा प्रहरी परिचालन भएको छ र त्यसै गरी सेउती पुलमा पनि छ। र धरान अत्यन्त सुरक्षा अवस्था कडाइ गरिएको छ र यो चर्चमा निकै धेरै प्रहरीहरू परिचालन गरिएको दृश्य देखाउँदै धरानमा सामाजिक सद्भाव कायम हुनुपर्छ, जातीय, सामाजिक र धार्मिक हिसाबले अत्यन्त सद्भाव कायम हुनुपर्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। र यिनै जानकारी गर्दा गर्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू पनि थप धरानको बारेमा, धरानको यो निषेधाज्ञा र यो बारेमा म यहाँलाई जानकारी दिने मेरो प्रयास रहनेछ। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तपाईँहरूले पनि चाहिँ अवश्य पनि सामाजिक सद्भाव र जातीय सद्भाव, धार्मिक सद्भाव कायम गर्नका लागि एक भएर अगाडि बढौँ, धरानलाई समुन्नत र समृद्ध नगर बनाउँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।